आज लास्ट गोठालो होला म हैन। सो हेलो अनि नमस्ते, स्वागत छ है मेरो फेरि नयाँ भिडियोमा। आज चाहिँ भिडियो के को बारेमा हुन्छ भने यो सिजनको आज लास्ट गोठालो होला म हैन। आज गाउँमा बिहे छ है, तर पहिला जस्तो बिहेको रमझम केही छैन। अब गाउँमा मान्छे पनि छैनन्, अलिअलि मान्छेहरू चाहिँ जन्तीहरू गइसके, दुई तिनजना छौँ। अब म चाहिँ एकछिन गोरु फुकाइरहेको छु, एकछिन गोरु फुकाएर अब चाहिँ म जानेवाला छु सामान ओसार्न। सामान भन्नाले अब भत्ते खाने ठाउँमा बस्ने कुर्चीहरू बोक्नुपर्छ, कुर्ची टेबल अनि पकाउने भाँडाहरू एकछिनमा जानेवाला छौँ त्यसको लागि। अनि त्यही भएर एकछिन चाहिँ म गोरु फुकाउनु पर्यो। यो अब मकै उम्रिन थाल्यो, मकै उम्रेपछि हाम्रो घर चाहिँ अलिक बिचतिर छ नि त, अनि त्यही भएर अब बिचमा भएपछि त अब गोरु फुकाउन मिलेन नि, त्यही भएर आज चाहिँ लास्ट होला गोरु फुकाउने। मेरो गोरुहरू चाहिँ यता छन् होइन, आज लास्ट दिन मजाले चरुन्। अनि भोलिबाट त फेरि दाम्लोको दाम्लोमै हो यिनीहरू होइन, त्यही छ। अब के गर्नु त, गाउँकोतिर लास्ट दिन भन्दा होला सिउरी खेलिरहेको छ गोरु होइन, खेलोस् जतिसम्म खेल्छ, आजै हो। भोलिदेखि त त्यस्तै हो बाबु तिमीहरू निकाल्न होइन। अनि बिहाको दिन पनि अब गोरु चराइरहेको छु म, एकछिन फुकाउनु पऱ्यो भनेर हो। बिहे पनि पहिले जस्तो रमाइलो नहुँदो रहेछ, कोही त छैनन् गाउँमा है, तर बेलुका चाहिँ आउँछन् केटाहरू, बजारतिरको केटाहरू टन्नै छन्, गाउँको केटाहरू बजारतिर बस्ने। अनि अब बेलुका त जन्ती गएको पनि आउँछन्, बेलुका चाहिँ रमाइलो हुन्छ होला। तर अहिले चाहिँ केही छैन कि, बिहे जस्तै छैन। त्यही भएर चाहिँ मैले गोरु फुकाएको एकछिनको लागि है। त हेरौँ अगाडि के हुन्छ है त। लास्ट दिन भनेर होला गोरुहरू पनि चरिरहेछन्। अनि मेरो चाहिँ गोरु चराउने स्पट सधैँ यतै हुन्छ कि, किन गोरु ठक्क यताबाट निस्किन्छ घरबाट, अनि यहीँ चर्छ कि एकछिन, अनि चर्दा चर्दै यता माथि रोडतिर जान्छ होइन। अनि म चाहिँ यहाँ बसिरहेको छु। अब यस्तै भयो यो साल, विदेशबाट आएको नि 100 दिनभन्दा बेसी भइसक्यो। फेरि विदेश जाने भनेको फेरि अब विदेशतिर ड्याङ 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 मिसाइल चल्दैछ, विदेश त जानुपर्ने हो, कहिले हो शान्त हुने थाहा भएन। हेरौँ अब कहाँसम्म पुगिन्छ भाग्यमा होइन, भाग्यमा जे लेखेको छ त्यही त हुने होला है। अब यसो भ्लगिङ चाहिँ सुरु गरेको, भ्लगिङले नि खासै केही उपलब्धि भएन, ठिकै छ, अब गर्दै जाउँ अगाडि के हुन्छ। अब म चाहिँ के गर्ने होला भन्ने सोचिरहेको छु है। अब बिहे घरतिर सोध्न जाने होला यसो के के ल्याउने हो सामान भनेर, एकछिन पछि सोध्न जानु पर्ला, त्यसपछि सामानहरू बोकेर अनि ल्याउनु पर्ला है त। सामान बोक्दाखेरि मिलेसम्म भिडियो बनाउँछौँ हामी, किनभने लिमिटेड छ नि त अब आज त सामानहरू बोक्नलाई, त्यही भएर ठ्याक्क यस्तै ठ्याक्क भिडियो खिचिन्छ भन्ने चाहिँ छैन। बेलुका चाहिँ यसो भदेर सदेर खाएको खिचिन्छ होला, बेलुका भने चाहिँ 4-5 त बज्छ होला। हेरौँ अगाडि के हुन्छ अब है। अहिले चाहिँ 10 बज्यो, अनि गोरुहरू चाहिँ त्यहीँ छन् है, उफ्रिरहेछन् फटाहरू। हेरौँ अब के हुँदै जान्छ है त। यस्तै छ गाउँघरतिर है। म चाहिँ अब गाउँतिर होइन, यसो तलतिर हिँड्नेछु, गोरु त्यहीँ चरिरहेछ, मेरो गोरु नै अहिले तलतिर आइहाल्छ क्या रे, त्यही भएर तलतिर हिँडेको। चराचुरुङ्गीहरू मस्त कराइरहेछन्। अनि गाउँघरको अवस्था यस्तो छ है। आज चाहिँ मस्त घाम लागेको छ, त्यही भएर अवस्था यस्तो छ है। अब बिहे हुने घर चाहिँ त्यही हो होइन, उतापट्टिको त तिनवटा देखेको लस्करीको बिच घरमा अवस्था यस्तो छ आज। अब जानुपर्ने हुन्छ त्यता एकछिन होइन, बिहेमा गएर त्यहाँ केही काम गर्नुपर्ने हुन्छ होइन, काम गर्नुपर्छ। अनि म यता नै छु, त्यही भएर पर है फर्किनु पऱ्यो। मेरो गोरु फेरि भाग्यो भने टेन्सन हुन्छ नि त मलाई। मलाई हेरिरहेको छ माथितिरबाट गोरुले, के गर्यो यसले भनेर होला। छ एउटा त्यहाँ छ, अर्को होला कतै त्यति कतै है। ल अब चाहिँ एकछिनपछि भेटौँला है त।
चराउन ल्याएको अरे। अब अन्तिम दिन भनेर होला मजाले सिउरी खेल्यो, खेल खेल। अब आजै हो तिमीहरू सिउरी खेल्ने, भोलिदेखि नो वे हो होइन। गोरु पनि बुढो भइसक्यो, अब कति बाली त लगाउँछ र, अब 10 बाली लगाइसक्यो। यो कहिले मोटाएन, त्यो पनि आजभोलि त बुढो भयो, त्यस्तो देखिन्छ। ठिकै छ, अब धेरै साथ दियो गोरुहरूले नि हामीलाई, तर अब चाहिँ बुढो भयो है, साथ जति दिए पनि। ल आज चाहिँ बिहेको दिन भएर होला मिठो घाम लागेको छ है। गाउँघर नि यस्तो देखिएको छ आज। अब बारीहरूमा लगभग लगभग सबैको मकै उम्रिसक्यो है, एक दुईजनाको बाँकी छ, ल सबैको उम्रिसक्यो। मकै उम्रेपछि चाहिँ टक्क फेरि गोरु छोड्न पाइन्न क्या। हाम्रो घर चाहिँ त्यहाँ माथि छ नि त, त्यो बिचबाट त्यो बारी बारी फुकाउनु पर्छ, त्यही भएर अब चाहिँ गोरु फुकाउनु पाइँदैन। गोरुहरू त्यहाँ चरिरहन्, म यतै छु है। यस्तै छ गाउँघरतिर। ल हेर्नुहोस् यस्तो देखिन्छ है हाम्रो गाउँघर। म मेरो पछाडि मेरो क्यामेरामा यस्तो देखिएको छ। ठिकै छ, अब गाउँघरतिर चलिरहेको छ जिन्दगी जसो तसो है। अघि बढ्नुपर्छ, जे होगा देखा जाएगा भन्दै बस्नु परेछ है त। ल हेर्नुहोस् एउटा पोथी दुईवटा भाले, यस्तै छ है अवस्था। ल हाम्रो चाहिँ अब बिहाको लागि सामान बोक्ने कार्यक्रम सुरु भइसक्यो। म आइसकेँ, केटाहरू मभन्दा पहिला आइसके रहेछन्। यस्तो छ अवस्था गाउँघरतिर है। दाउरा चाहिए किन्न आए हुन्छ यता। बोकाइ कार्यक्रम चल्दै है, आधा बोकेर लगिसक्यो, यति बाँकी छ है। जवानहरू यस्तो यस्तो छन् ए। ल अब घरतिरै पुगेपछि भेटौँला है। त्यो रहेछ है यता ढक्क सामान आइसक्यो। अब भात पकाउनु त कहिले हो थाहा छैन। खाना चाहिँ 3 बजीतिर पकाउने भयो, भाँडाहरू ल्याएर राख्यो। अब फेरि 3 बजीतिर भेटौँला है। यता त पानी पर्ला जस्तो भयो है गाइस, भात पकाउन रेडी तर पानी पर्ला जस्तो। हाम्रोतिर चाहिँ अब पानी पर्ला जस्तो भइरहेको होइन। म फेरि एउटा सामान नपुगेर लिन हिँड्दा छु। दुलाले खै झाडु चाटेछ है क्या हो। यस्तो छ है आकाशतिर त, देख्न सक्नुहुन्छ। पानी पर्ला जस्तो भयो है।
ल साइलो वाला टेस्ट आउनु कस्तो रहेछ साइलो वाला।
के साइलो वाला खुला ढल्छ यहाँ आएर एकछिनपछि।
ल अब भिडियो चाहिँ यति नै भयो होइन। भिडियो त थुप्रै थियो तर कपिराइट लागेर काटियो है। अब आजको भ्लग यति नै भयो। अब see you in next vlog है त। टिल then सबैजनालाई बाई बाई है त।